जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईँहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन।
श्रीमतीको पति हो उहाँ, राष्ट्रको पति होइन।
1 2 3 4 5 ज ए र प्र प सबले भनौँ। ज ए र प्र प ज ए र प्र प ज ए र प्र प।
बोल्न सक्नु भएन। तपाईँहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईँहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? माथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईँहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्।
त्यो माग पुरा भएको छ। भ्रष्टाचार कसैले एकजना उच्च स्तरका नेताहरू पक्राउ गरेको अवस्था छ। यो जेनजीको आन्दोलन पनि विदेशीले गराएको, जुन नेपालीले आन्दोलन गरेर विदेशीले ओभरटेक ल्याएको अवस्था छ।
तबसम्म आन्दोलन, जबसम्म तपाईँ सुरक्षित हुनुहुन्न तबसम्म आन्दोलन। तपाईँले पनि तपाईँको घरमा आन्दोलन गर्नुहुन्छ, एक दिन बाउले भात खान दिएन भने तपाईँ आन्दोलन गर्नुहुन्छ, सम्मान गर्न जान्नुपर्छ। जसरी तपाईँको घरमा तपाईँको पिताको सम्मान हुन्छ, त्यसै गरी देशमा राजाको सम्मान हुन्छ।